गृहमन्त्रीमा कमब्याक गरेका सुदन गुरुङका पहिलो दिनमै चार महत्त्वपूर्ण निर्णयहरू। दरबार हत्याकाण्डको अनुसन्धान प्रक्रिया अगाडि बढाउने, दोषीहरूलाई हदैसम्मको कारबाही गर्ने, देशभरका पूर्व तथा वर्तमान मेयर र वडा अध्यक्षहरूको सम्पत्ति छानबिन गर्ने तयारी, गृह निवास प्रवेश गर्ने सुदन गुरुङको अनौठो तरिका, मध्यरातिमा सनातन परम्परा अनुसार पूजाआजा गरेर गृह निवास प्रवेश गरे सुदन गुरुङ। मिडिया ट्रायलका नाममा कसैको चरित्र हत्या गर्ने कार्य रोक्ने गृहमन्त्री सुदन गुरुङको प्रतिबद्धता। दर्शकवृन्द, नारायणहिटी दरबार हत्याकाण्डको अनुसन्धान अघि बढाउने निर्णय गृहमन्त्री सुदन गुरुङले गरेका छन्। मन्त्रालयमा मङ्गलबार साँझ पदभार ग्रहण गर्दै उनले पहिलो चार निर्णयमा 2058 जेठ 19मा भएको दरबार हत्याकाण्डको अनुसन्धान गर्ने बताएका हुन्। नारायणहिटी दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा भएको छ। हरेक महिनाको तेस्रो शुक्रबार चल्ने भोजका समयमा 2058 जेठ 19 गते राति दरबार हत्याकाण्ड भएको थियो। राजदरबारको अति सुरक्षित स्थानमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र लगायत परिवारका अन्य सदस्यको हत्या भएको सो काण्डको चित्तबुझ्दो तथ्य अझै पनि जनता समक्ष आउन सकेको छैन। यद्यपि त्यतिबेला नयाँ राजा ज्ञानेन्द्रले जेठ 22 गते बेलुका एक शाही घोषणा गर्दै राजदरबारमा घटेको दुःखद घटनाको यथार्थ विवरण जनता समक्ष ल्याउने प्रक्रिया स्वरूप तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा एक उच्चस्तरीय समिति गठन गरेका थिए। यो समितिमा तत्कालीन सभामुख तारानाथ राणाभाट र प्रतिनिधि सभाका प्रतिपक्षी दलका नेता माधव कुमार नेपाललाई समेत सदस्य तोकिएको थियो। यद्यपि माधव कुमार नेपाल सो समितिमा बसेनन्, उनले राजीनामा दिएका थिए। बाँकी दुई सदस्य समितिले जेठ 32 गते प्रतिवेदन बुझायो। 26 गतेदेखि काम सुरु गरेको समितिलाई सुरुमा काम सुरु गरेको मितिले 3 दिन समय दिइएको थियो। पछि फेरि 4 दिन थपिएको थियो। समितिले सम्पूर्ण प्रतिवेदनलाई 3 भागमा विभाजन गरेको थियो। पहिलो भागमा समितिको गठन तथा कार्यप्रक्रिया उल्लेख छ। दोस्रो भागमा घटनासँग सम्बन्धित तथ्य एवं तथ्याङ्कहरूको प्रस्तुति थियो र तेस्रो भागमा घटनाको यथार्थ विवरण उल्लेख थियो। दर्शकवृन्द, गृहमन्त्रीमा कमब्याक गरे लगतै सुदन गुरुङले चारवटा महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। गृहमन्त्री गुरुङले जेन्जी आन्दोलनका क्रममा भएका घटनामा फौजदारी अभियोजन लागेकाहरूको मुद्दा फिर्ता गर्ने कार्यदल बनाउने निर्णय भएको जानकारी दिए। गुरुङले 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डको थप छानबिन गर्ने समेत घोषणा गरेका छन्। यो उनको दोस्रो निर्णय थियो। राजदरबार हत्याकाण्डबारे यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने निर्णय भएको उनले बताए। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावट हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सेन्सिटिभ इन्फर्मेसन भिजिलेन्ट टिम गठन गर्ने गृहमन्त्री सुदन गुरुङको अर्को निर्णय छ। यस्तै उनले नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउन हाल प्रक्रियामा रहेका अनुसन्धान फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिइने बताए। दर्शकवृन्द, गृहमन्त्रीमा कमब्याक गरेका सुदन गुरुङले मिडिया ट्रायलका कारण कसैले आत्महत्या गर्ने स्थिति आउन नहुने चेतावनी समेत दिए। उनले गृहमन्त्रीको पदभार ग्रहण गरे लगतै आफूमाथि आक्रमण थेग्न सक्ने तर नेपाली नागरिकलाई दुःख दिएको सहन नसक्ने बताए। गृह मन्त्रालयमा गरिएको संक्षिप्त पत्रकार सम्मेलनमा गुरुङले आफू फेरि यो पदमा फर्किँदा धेरै मानिसहरू दुखी भएको हुन सक्ने टिप्पणी गरे। उनले भने, धेरैजना खुसी पनि हुनुहुन्छ, धेरैजना दुखी पनि हुनुहुन्छ होला। म त थेग्न सकुला, तर आइन्दा कुनै नेपाली नागरिकलाई अपमान गर्ने, चरित्र हत्या गर्ने कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालयले यसलाई एकदमै संवेदनशील भएर हेर्नेवाला छ। मलाई जे भन्नु छ नो प्रब्लम जस्तो आरोप पनि थेग्न सक्छु, तर नेपाली नागरिकलाई दुःख दिएको चाहिँ हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई जुन तरिकाले चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय सिरियस हुनुपर्छ। जति अट्याक गर्नु छ मलाई गर्नुहोस्, तथ्याङ्कका आधारमा गर्नु पर्यो, टोडमोड गर्नु भएन। मिडिया ट्रायलका नाममा कसैले आत्महत्या गर्नु नपरोस्। दर्शकवृन्द, यस्तै मङ्गलबार मात्रै गृह निवास प्रवेश गरेका सुदन गुरुङ गृह निवास पूजाआजा गरेर भित्र छिरेका हुन्। एकैछिन यो हेर्नुहोस्।
हरि ओम। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्म। ओम श्री महागुरुगणाधिपतये नमो नमः। भो गणपति त्वां पूजितोषि क्षमस्व प्रार्थना। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय।
गौरी सुताय गणनाथ नमो नमस्ते। पुष्पाञ्जलिं समर्पयामि। गणपति।
दर्शकवृन्द, सुदन गुरुङ कमब्याक हुनुपर्ने तपाईहरुको धारणा के छ? यतिको निडर गृहमन्त्री देशलाई चाहिएकै हो त? बालेन सरकारले सुदन गुरुङलाई पुनः गृहमन्त्रीको शपथ खुवाउनु सही हो वा गलत हो? तपाईहरुको धारणा कृपया कमेन्ट गर्नुहोस्।